नमस्ते सबैजनालाई। आज हामी पढ्न गइरहेछौँ क्लास 12 को मिटर ब्रिज, ठिक छ? यो टपिक हाम्रो यो सिरिज जो चलिरहेको छ रिभिजन सिरिज, रिभिजन सिरिजकै एउटा व्हिटस्टोन ब्रिज पछिको पार्ट हो। यसमा चाहिँ हामी हेर्नेछौँ मिटर ब्रिज के हो, मिटर ब्रिजले व्हिटस्टोन ब्रिजको के प्रब्लम सल्भ गर्यो, कम्पेयर गरेर हेर्छौँ, कसरी काम गरेर हेर्छौँ र यसको एउटा न्युमेरिकल पनि ट्राई गर्छौँ। यो भिडियो एउटा सर्ट भिडियो हुनेवाला छ, सो एकदमै पेसेन्सले हेरिराख्नुहोस्। यो भिडियो एकदमै इफेक्टिभली हजुरलाई यसले मिटर ब्रिज रिभाइज गरिदिन्छ। So this is what you are going to see, a meter bridge. हजुरहरूले सबैजनाले आफ्नो कपीमा यो नोट बनाएकै हुनुभयो होला, बनाउनु भएको छैन भने बनाइहाल्नुहोस्, म यो एक्सप्लेन गर्छु हजुरलाई। सो टेक्निकली यो भन्नुभन्दा अगाडि मैले बुझ्नु पर्यो कि यहाँ के के थियो व्हिटस्टोन ब्रिजमा है। व्हिटस्टोन ब्रिजमा के थियो सर? व्हिटस्टोन ब्रिजमा एउटा पी रेजिस्टेन्स, एउटा क्यू रेजिस्टेन्स, एउटा अननोन रेजिस्टेन्स र एउटा भेरिएबल रेजिस्टेन्स थियो है। सर यो पी थियो, यो क्यू थियो, यो एक्स थियो, यो आर थियो। यहाँनिर मैले ब्रिज बनाएको थिएँ जसमा मैले एउटा ग्याल्भेनोमिटर राखिदिएको थिएँ र यो पोइन्टलाई मैले दुईटा पोइन्टबाट मैले यो पोइन्टको बिचमा मैले के गरेको थिएँ, इएमएफ ई जोडेको थिएँ। प्रोसेसहरू योभन्दा अगाडिको भिडियो म यहाँनिर कार्ड हालिदिन्छु, सबैजनाले व्हिटस्टोनको भिडियो हेर्नु भएको छैन भने हेरेर आउनु होला, मजाले बुझिन्छ। अब के छ भन्दाखेरि मलाई व्हिटस्टोन ब्रिजमा एउटा ठुलो समस्या के थियो कि जब म रिडिङ लिन गइरहेको हुन्थेँ नि है, रिडिङ लिन गइरहेको हुन्थेँ त्यतिखेर मानौ म आरको भ्यालु एडजस्ट गर्दैछु र आरको भ्यालु एडजस्ट गर्ने क्रममा मेरो निडल यहाँ म घटाउँदै आउन लाग्छु, मतलब आर बढाउँदै जान लाग्छु, यो निडल नजिक नजिक आउन लाग्छ, नजिक नजिक आउन लाग्छ, यहाँसम्म पुग्छ। तर म एक स्टेप अझै बढाउँछु, यो निडल यता आइहाल्छ, घटाउँछु भने निडल यहाँ गइहाल्छ, मतलब यता र यताको बिचमा घुमिरहेको छ, यहाँ जहाँ आउनुपर्ने हो त्यहाँ आउन छैन। त्यहाँनिर हामीले बुझ्छौँ कि यो रेसियो आर्म मिलेको छैन। फर इक्जाम्पल कसैले पी राखेको छ 50 ओम र क्यू राखेको छ 500 ओम भनेपछि त्यसको रेसियो आइरह होला, 50 अपन 500 is 5 10 जा है। सो 1 अपन 10 को रेसियो आइरहेको थियो, यहाँ रेसियो नमिलेर हो। सो रेसियो के गर्नु पर्यो, हामीले बढाउनु वा घटाउनु हेर्नु पर्यो, मतलब घटाएर हेर्नु पर्यो है। सो रेसियो बढाउने र घटाउने कसरी थाहा पाउने है? यदि डिफ्लेक्सनमा धेरै नै अन्तर छ, लाइक यहाँदेखि यहाँ गइरहेछ, डिफ्लेक्सनमा धेरै नै अन्तर छ भने रेसियो टेन्समा बढाउनु होला। लाइक 1:10 छ भने 1:20 गरेर हेर्नु, 1:30 गरेर हेर्नु होला। र अगर बहुतै कम निडलको डिफ्लेक्सन छ भने रेसियो वन्समा बढाउनु होला। लाइक 1:10 छ भने 1:11 कसरी बनाउने, त्यतिको 1:12 कसरी बनाउने, त्यो रेसियो निकाल्नलाई ट्राई गर्नु होला। सो सर्किटमा यो कनेक्सन गर्नु बहुत गाह्रो छ, बारम्बार पी रेजिस्टेन्स खोल्नु, बारम्बार पी रेजिस्टेन्सलाई एड गर्नु, अर्को रेसियो बढाउनलाई अर्को रेजिस्टेन्स एड गर्नु, यो एउटा हेक्टिक प्रोसेस छ र यही प्रब्लम सल्भ गर्दैछ हाम्रो मिटर ब्रिजले। वर्किङ प्रिन्सिपल सेम छ, काम पनि सेम छ। सो मिटर ब्रिजले के गर्छ, मिटर ब्रिजले के गर्छ, मिटर ब्रिजले हामीलाई एउटा के गर्छ, हामीलाई मिटर ब्रिजले अननोन रेजिस्टेन्स पत्ता लगाउन हेल्प गर्छ। यो पनि नल डिफ्लेक्सनमै काम लाग्छ। यसमा पनि हामीले रेजिस्टेन्सको भ्यालु टक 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 गर्न जस्तै गर्नुपर्ने जस्तो खालको काम हामी गर्छौँ। सो यहाँ के हुन्छ भन्दाखेरि हामीले एउटा काठमा के लिएका छौँ हेर्नु होला है। हामीले एउटा काठमा यी यस्तो यो रियल मिटर ब्रिज हो। रियल मिटर ब्रिजमा के छ भन्दाखेरि यो कपरको प्लेट छ, यो जुन हेर्नु होला छ नि यो कपरको प्लेट हो, एल सेपको। फेरि क्वेसन आउँछ कि कपरकै प्लेट किन लिइन्छ, त्यो म एकछिनमा भन्छु है, कपरको प्लेट किन लिइन्छ भनेर। यो प्योर कपर र एकदम मोटो प्लेट लिनुपर्ने हुन्छ। यहाँनिर एउटा कनेक्सन पोइन्ट छ, यहाँनिर एउटा कनेक्सन पोइन्ट छ, यहाँनिर फेरि यहाँनिर एउटा कपरको प्लेट छ र यहाँनिर पनि तिनवटा कनेक्सन पोइन्ट छन्। यहाँनिर पनि एल सेपको कपर प्लेट छ र यहाँ पनि दुईटा कनेक्सन पोइन्ट छ। यसको बिचमा एउटा 1 मिटरको स्केल छ। कति मिटरको? 1 मिटरको स्केल छ। अरे 1 मिटरको स्केल छ, मिटरलाई लिटर लेखिदिरहेको छु। 1 मिटरको स्केल छ, यानि कि 100 सेन्टिमिटरको स्केल छ र यसको यो मिटर 1 मिटरको स्केलले गर्दा नै यसलाई मिटर ब्रिज भनिएको, ठिक छ नि। अब यहाँनिर एउटा जुन यो स्पेसल चिज यहाँ देखिरहेको छैन, त्यो चाहिँ के छ भन्दाखेरि यो स्केलको माथिबाट एउटा तार पास भइरहेको हुन्छ। यो स्केलको माथिबाट, यो सबैजना ल्याबमा हेरेका होलान् है, स्केलको माथिबाट एउटा तार पास भइरहेको हुन्छ र यो तारमा नै हो हामीले ट्यापिङ गर्नुपर्ने है। तारमा हामीले के गर्नुपर्ने हो? ट्यापिङ गर्नुपर्ने हो। अब सर, यो कसरी, how can you say that this is Wheatstone bridge? So Wheatstone bridge जस्तै किन छ भन्दाखेरि यो तारको आधा भाग है, यो तार जहाँनिर म कनेक्सन लिएर ग्याल्भेनोमिटरबाट ट्यापिङ गर्छु नि, त्यसको लेफ्ट साइडको भाग अटोमेटिकली पी भइहाल्छ, राइट साइडको तारको रेजिस्टेन्स अटोमेटिकली के भइहाल्छ? क्यू भइहाल्छ। यहाँनिर हामी अननोन लगाउँछौँ एक्स र यहाँनिर हामी भेरिएबल रेजिस्टेन्स लगाउँछौँ आर। ठिक छ? त यसले काम कसरी गर्छ हामी त्यो हेर्न जाउँ है। Let's understand यसले काम कसरी गर्छ है। ओके, सो यो एक्चुअल सर्किट हो मिटर ब्रिजको, यो व्हिटस्टोन ब्रिजको हो है। मैले भेरियस ठाउँमा पोइन्ट गरेको छु है। यसमा गर्छन् के भन्दाखेरि अननोन रेजिस्टेन्स यहाँ लगायो, भेरिएबल रेजिस्टेन्स यहाँ लगायो, G1 र G2 भनेको ग्याप 1 र ग्याप 2 हो। ए र सी को बिचमा एउटा वायर छ र वायरसँग एक्ज्याक्ट प्यारल एउटा 1 मिटरको स्केल छ। ठिक छ? यहाँनिर मैले एउटा ब्याट्री लगाएको छु र यो डी पोइन्टबाट एउटा ग्याल्भेनोमिटर जोडेको छु मैले, जो डी पोइन्टबाट ग्याल्भेनोमिटर जोडेको छु जो बीमा टच गर्दैछ। यो यहीँनिर टच भइराख्ला भन्ने जरुरी छैन। ठिक छ? म स्विच अन गर्छु, करेन्ट पास हुन्छ, करेन्ट पास भएर सबै कुराहरू करेन्ट फ्लो हुन सुरु भइहाल्छ। त्यस पछाडि म के गर्छु, यो रिडिङ जुन छ नि यहाँनिर टच गराउँछु। यहाँनिर टच गराउने बेला ग्याल्भेनोमिटरमा रिडिङ केही होला, let's say ग्याल्भेनोमिटरमा रिडिङ यतातर्फ कहीँ होला। ठिक छ? फेरि म यहाँ टच गराउँछु, रिडिङ हल्का यतातर्फ सिफ्ट भइरहेछ। म के गर्छु, हल्का यता टच गराउँछु, हल्का यता टच गराउँछु। गर्ने क्रममा मानौ मैले यहाँनिर पुगेर टच गर्ने बेला मेरो निडल के भयो? नलमा डिफ्लेक्ट भयो, नल डिफ्लेक्ट भयो है। मेरो रिडिङ के भएको छ अहिले? नल डिफ्लेक्ट भएको छ। यदि त्यहाँनिर पुग्दाखेरि नल डिफ्लेक्ट भएको छ भने एदेखि बीको डिस्टेन्स अटोमेटिकली, यानि कि सर यो ए र बी, यानि कि ए को बी, जो एदेखि बीको भ्यालु छ नि त्यसलाई हजुर बी भन्नुहुन्न छ र बीदेखि सीको डिस्टेन्सलाई हजुर क्यू भन्नुहुन्न छ। तर पी र क्यू त रेजिस्टेन्स हुने गर्थे नि। हो, पी र क्यू रेजिस्टेन्स नै थिए र यहाँ पनि रेजिस्टेन्स नै छन्। अगर रेजिस्टेन्सको फर्मुला क्लास 11बाट उठाउनुहुन्छ भने R is equals to rho L by A, यो कन्सट्यान्ट हो, यो कन्सट्यान्ट हो। So R is proportional to L, यानि कि length of the wire is corresponding to resistance. यहाँ बढी लेन्थ आयो भने बढी रेजिस्टेन्स भएको मानियो र कम लेन्थ बचेको छ भने कम रेजिस्टेन्स भएको मानियो। यानि कि हरेक वायरको आफ्नो एउटा रेजिस्टेन्स त हुन्छ नि, त्यही रेजिस्टेन्सलाई नै हामीले युज गरेको। तर यहाँनिर के प्रब्लम सल्भ हो भन्दाखेरि प्रब्लम यो सल्भ हो कि सर टच गर्ने बेला जब मैले फेरि एक पोइन्ट यहाँनिर छ, यो पी हो यो क्यू हो, मैले एक पोइन्ट मात्र सिफ्ट गर्नुपर्छ, अटोमेटिकली पीको भ्यालु बढिहाल्यो, क्यूको भ्यालु के भइहाल्यो? घटिहाल्यो। जो चाहिँ यहाँ पोसिबल थिएन। यहाँ चाहिँ पीको भ्यालु अलग हटाउनु पर्थ्यो, क्यूको भ्यालु अलग के गर्नु पर्थ्यो? घटाउनु पर्थ्यो। अब के यो व्हिटस्टोन ब्रिज हो? व्हिटस्टोन ब्रिज जस्तै काम गरेको छ। हेर्नुहोस् त एकचोटि ल, ए र बी को बिचमा पी छ, ए र बी को बिचमा के छ? पी छ। बी र सी को बिचमा क्यू छ, बी र सी को बिचमा क्यू छ। त्यसपछि ए र डी को बिचमा एक्स छ, ए र डी को बिचमा। सर ए र डी त यो होइन नि सर। हो, अब आयो त्यो कपर प्लेटको कहानी। यो पुरै कपर प्लेटले बनेको हुनाले र ठिक कपर प्लेटले बनेको हुनाले हामी मान्छौँ कि यो वाला भागको आफ्नो रेजिस्टेन्स छैन। That means यहाँनिर जे भोल्टेज छ नि त्यही भोल्टेज यहाँनिर पनि छ। That means यो पोइन्ट जो ए यहाँ देखाइरहेको छु नि त्यो यहाँ पनि ए पोइन्ट लेख्न मिल्यो, यहाँनिर पनि ए पोइन्ट लेख्न मिल्यो र यहाँनिर पनि के लेख्न मिल्यो? ए पोइन्ट लेख्न मिल्यो। यो ओभरअल एउटै पोइन्ट हो, सिङ्गल पोइन्ट हो, त्यही भएर चाहिँ यसलाई यसरी लिएको। त्यही भएर हामी थिक कपर लिन्छौँ ताकि यसले आफ्नो यो वाला भागले आफ्नो रेजिस्टेन्स कन्ट्रिब्युट नगरोस्। सो ए र डी को बिचमा के छ? एक्स छ। ए र डी को बिचमा अननोन रेजिस्टेन्स छ। डी र सी को बिचमा भेरिएबल रेजिस्टेन्स छ। डी र सी को बिचमा यहाँ हेर त, यो सी, यो पनि पोइन्ट सी हो, यो पनि पोइन्ट सी हो है, because of the same reason obviously. D र सी को बिचमा के छ? भेरिएबल रेजिस्टेन्स छ। बी र डी को बिचमा ग्याल्भेनोमिटर छ। बी र डी को बिचमा के छ हेर्नुहोस् त? ग्याल्भेनोमिटर छ। ए र सी को बिचमा के छ? इएमएफ छ। ए र सी को बिचमा हेर्नुहोस् त के छ? इएमएफ छ। So it's very simple है, it's very simple. So जो यहाँनिर हामी लेख्थ्यौँ नि left upon right is equals to left upon right, यहाँ पनि सेम लेख्न मिल्यो, तर यहाँ लेफ्टको भ्यालु के छ? एल छ। मानौ यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एल माने, L1 L2 मानेको छ, म यो L1 L2 मान्दैन, म यसलाई एल मान्छु, यताको वाला बचेको भागलाई के मान्छु? 100 माइनस एल, किनभने 100 सेन्टिमिटरको छ, 100 minus L value. So L upon 100 minus L is equals to X upon R. र यो केसमा मलाई एक्स निकाल्नु पर्यो भने it will be R times L divide by 100 minus L. यति हो मिटर ब्रिजको कहानी। It's a very short video, I hope you like the video. Next भिडियोमा हामी गर्नेछौँ डिभाइसेसको कुरा, ग्याल्भेनोमिटर कस्तो डिभाइस हो, भोल्टमिटर कस्तो डिभाइस हो, एमिटर कस्तो डिभाइस हो र यी डिभाइसेसहरू एक आपसमा कसरी कन्भर्ट गर्छौँ, एक आपसमा नभनौँ है, ग्याल्भेनोमिटरदेखि एमिटर र ग्याल्भेनोमिटरदेखि भोल्ट मिटरमा कसरी कन्भर्ट हुन्छ। र यो न्युमेरिकल कुरा, न्युमेरिकलमा वान सर्ट भिडियो, यो पुरै च्याप्टरको न्युमेरिकल, हरेक न्युमेरिकल लगभग लगभग 40+ न्युमेरिकल छन्, म एक सिङ्गल सर्ट भिडियोमा बनाउँछु ताकि हजुरको सबै च्याप्टरको न्युमेरिकल, I mean यो च्याप्टरको न्युमेरिकल पुरा एउटै भिडियोमा कभर भइहाल्योस्। हस्त, धन्यवाद।